पहिलो आक्सीले छोडेपछि खै त आएन त, आएन त, आएन त, आएन त, आएन त।
चक्लेट कता कता आएन।
कता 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 माइला दाई, माइला दाई। पैसा तिरेर रुने फ्यान भेटिनुहुन्छ भने म हजुरहरूलाई पैसा दिन्छु, मेरो अङ्गालोमा आएर डुवा डुवा रुने फ्यान ल्याइदिनुहोस् अहिले भर्खरै यहीँ अगाडि। हिजो दोस्रो भिडियो पनि हालेको छु। एकजना सुर्खेतबाट मलाई भेट्न कोलपुर महोत्सवमा आउनुभएको एकजना बहिनी तपाईसँग गीत गर्ने ठुलो धोको छ भनेर मसँग त्यहाँ मेरै अगाडि रुनु भएको भिडियो पनि मैले टिकटकमा हालेको छु। अहिले मिलियन भ्युज पुगेको छ। होइन, मैले खुट्टो उचालेर दिए पनि होइन, मैले सुतेरै दर्शकलाई मनोरञ्जन दिए पनि, मैले दर्शकलाई भनौँ न खुलेरै जोस दिएर दिए पनि मैले दर्शकलाई मनोरञ्जन दिने हो।
भनेर
100 रुपियाँ तिरेर आएका दर्शकहरूलाई जाने बेला कस्तो कलाकार आयो आज झुर भो भनेर जब दर्शक घर फर्किन्छ नि, त्यो दिन मेला महोत्सव विफल भएको जस्तो फिल हुन्छ क्या।
वर्ष पनि मनाउनु भयो है,
होइन, एनिभर्सरी भन्दा पनि मैले गीत रिलिज गरेको एउटा भनौँ न खुसियाली, गीत रिलिज गरेको खुसियाली होइन, त्यो एउटा त्यसरी हामी जोडिएर अन्जुरे र मैले काम गर्दा जोडिएर काम गरेपछि हामीलाई अझ धेरै दर्शकहरूले चिन्ने एउटा अवसर मिलेको थियो।
त्यो दिनलाई चाहिँ त्यसरी सम्झिनु भयो।
त्यो कारणले मैले भनौँ न हरेक कुरालाई पोजिटिभ हिसाबले लिन्छु म। आज त्यही भएर पनि कसम क्या 5 देखि 5 वर्ष पुरानो पहिलो आँखले छोडेपछि चल्दै नचलेको गीत आज स्टेजमा प्रस्तुति दिँदा चल्यो क्या। म सकारात्मक सोच्ने मान्छे हो क्या।
तपाईँलाई चाहिँ स्टेजमा एउटा यस्तो पनि आरोप थियो कि सायद आज तपाईँमाथि लागेका आरोपहरू त्यो पुष्टि गर्नको लागि यहाँले सबै मिडियालाई राख्नु भएको छ, हामी पनि ती आरोपबारे बुझ्ने कोसिसमै छौँ।
हजुर, हो, हजुर
सो एउटा भिडियो भाइरल भएको थियो, एकजना तपाईँको फ्यान रुनु भएको थियो स्टेजमा आएर तपाईँ सामु होइन, अनि धेरैले चाहिँ रुवाउन लगाइयो पैसा तिरेर भन्ने खालको नि अब यो गम्भीर खालको आरोप लाग्यो।
हजुर हजुर।
आज यो विषयलाई पनि यहाँले प्रश्न पारिदिनुहोस् न,
यस्तो छ, एउटा कुरा के हो भने पैसा तिरेर रुने फ्यान भेटिनुहुन्छ भने म हजुरहरूलाई पैसा दिन्छु, मेरो अङ्गालोमा आएर डुवा डुवा रुने फ्यान ल्याइदिनुहोस् अहिले भर्खरै यहीँ अगाडि। कोही हुनुहुन्छ?
त तपाईँमाथि लागेको आरोप हो,
नै सुन्नु सुन्नु नै, आरोप लाग्छन् त्यो सुन्नु न, आरोपलाई सुन्नु न, आरोपलाई खण्डन गर्न पनि पाइन्छ।
कति जति चाहिँ दिने हो भन्ने होला, राम्रै दिएपछि
जस्तो मानौ के अरे रुने फ्यान कमल विशीले पैसा तिरेर ल्यायो भन्नुहुन्छ भने करिब करिब 1 लाख जति टिकटक बनेको छ। हरेक टिकटक बनाउने मान्छेलाई मैले पैसा दिएर टिकटक बनेको हो त? हो। मैले हिजो दोस्रो भिडियो पनि हालेको छु। एकजना सुर्खेतबाट मलाई भेट्न कोलपुर महोत्सवमा आउनुभएको एकजना बहिनी तपाईसँग गीत गर्ने ठुलो धोको छ भनेर मसँग त्यहाँ मेरै अगाडि रुनु भएको भिडियो पनि मैले टिकटकमा हालेको छु। अहिले मिलियन भ्युज पुगेको छ। होइन, त्यो कारणले गर्दा मैले ल मानौ एकजनालाई त ल्याएर आएँ। कोलपुर महोत्सवमा 30,000 मान्छेहरू आउनुभएको थियो त्यो दिन, जुन भिडियो बाघको भिडियो भाइरल भयो नि टाइगर ड्रेसवाला, 30,000 मान्छेलाई मैले किनेर ल्याएर आएँ त। रुने त्यहाँ 5-7 जना हुनुहुन्थ्यो। आयोजकलाई तपाईँहरू गएर बुझ्न सक्नुहुन्छ, कोलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष के अरे प्रदीप भट्टराई दाई हुनुहुन्छ। त्यो दिन प्रस्तुति हेरिसके पछाडि दाई पनि ओहो आजबाट महोत्सव सुरु भए जस्तो भयो। अध्यक्षले पनि एउटा छुट्टै रियाक्सन दिनुभएको थियो। चण्डी गैरे दाई, अमृत पौडेल दाईहरूलाई पनि म सम्झिन चाहन्छु। 30,000 मान्छेलाई मैले पैसा तिरेर बोलाएँ त। उहाँहरू 100-100 रुपियाँ टिकट काटेर सबै भित्र जानुभएको छ। फोटो खिच्नेहरूको त्यहाँ लहर, तपाईँहरू आयोजकलाई गएर बुझ्न सक्नुहुन्छ कि मैले पैसा तिरेर मान्छे रुन लाएँ कि के गरेँ भनेर।
त्यो टाइगरवाला ड्रेस चाहिँ अब नछोड्ने हो तपाईँले?
यस्तो छ, अब टाइगरवाला ड्रेस चाहिँ मैले एउटा भनौँ न आफ्नो बर्दियाको मान्छे टाइगर ड्रेस लगाइदिउँ न त एकचोटि कसो होला हो।
चस्मा पनि अब त टाइगर नै रहेछ, अलि यसो गर्नु त।
यो चाहिँ लाइन हो सर, सिंह हो, यो चाहिँ सिंह हो है, एकचोटि खिचिहाल्नु।
ए ए
त्यो कारणले होइन
यसको पैसाले महँगै होला चस्माको पनि।
त्यो सुनकै हो कि
ठिकै छ, त्यस्तो महँगो भन्दा पनि ठिकै।
माइला, जस्तो कि स्टेजमा बाघको ड्रेस लगाएर खुट्टा उचाली उचाली गीत गाउने त्यो जोस कहाँबाट आउँछ तपाईँलाई, अलिकति भनिदिनु न।
यस्तो छ, एउटा कुरा कस्तो हुन्छ भने म जहिले पनि म एउटा कलाकार सँगसँगै इन्टरटेनर हो भनेर भन्छु आफूलाई। मैले आएका दर्शकहरूलाई मनोरञ्जन दिने हो। मैले खुट्टो उचालेर दिए पनि होइन, मैले सुतेरै दर्शकलाई मनोरञ्जन दिए पनि, मैले दर्शकलाई भनौँ न खुलेरै जोस दिएर दिए पनि मैले दर्शकलाई मनोरञ्जन दिने हो।
भनेर
100 रुपियाँ तिरेर आएका दर्शकहरूलाई जाने बेला कस्तो कलाकार आयो आज झुर भो भनेर जब दर्शक घर फर्किन्छ नि, त्यो दिन मेला महोत्सव विफल भएको जस्तो फिल हुन्छ क्या। तर आएका दर्शकहरू मनोरञ्जन गरेर मजाले खुसी भएर भिडियो खिचेर टिकटक बनाएर वाह आज चाहिँ रमाइयो है, धुलो सुलो उडेर महोत्सवमा जाने भनेको त्यहाँ सप्ताह सुन्न जाने हो र यसरी जाने हो र यसरी सप्ताह सुन्न? त्यहाँ त इन्जोय गर्न जाने हो नि, हुटिङ गर्न जाने हो। 80 वर्षको बाहरू पनि पहिलो एक्सले छोडेपछि भन्नुहुन्छ क्या, भन्न खोजेको
यो फेरि एकचोटि त्यो स्टेजमै जसरी गरिदिनु न, त्यो
त्यही नजिक
यस्तो छ। त्यो कारणले गर्दा चाहिँ
माललाई एकचोटि क्या यो दर्शक श्रोताको
एकछिन स्टेजमा मैले दिने मेरो आफ्नो तरिका होला, मेरो आफ्नो शैली होला, मैले आफ्नो तरिकाले दिन्छु, अरू कलाकारको आफ्नो शैली छ, त्यही नै हो। मैले खुट्टा यसरी उ गरेर गरे पनि अब त्यो भाइरल भएको छ पुरै, धेरैले चाहिँ अब त्यसलाई ट्रोल बनाउनु भएको छ। अब
सानो भयो भने बाघ त बाघै हो भन्ने खालको कमेन्ट बढी छ होइन।
हो नै हो, म बर्दियाको बाघै हो, किनभने म बाघसँग ऊ त्यहाँनिर बाघ देखेको मान्छे, म 15-16 वर्षको हुँदा बाघले लखटेको छ क्या,
भेटेन, तपाईँ कुद्नु भयो,
भेटेन, कुदेँ, किनभने निकुञ्जको फर्किन नि यस्तो हुन्छ।
तपाईँ फेरि फर्किनु भयो होला, बाघलाई खेदाउनु भयो होला,
त्यो तपाईँले भनेको त्यो ठट्टा आफ्नो ठाउँमा छ। बर्दिया एउटा निकुञ्जको छेउछाउमा बस्ने मान्छेहरूलाई एउटा पीडा पनि छ। म बर्दिया राष्ट्रिय निकुञ्जको छेउैमा बर्दियाको रम्मापुर जो 12 बर्दिया नगरपालिका पर्छ त्यहाँ घर भएको मान्छे हो। म पहिला चाहिँ च्याउ खोज्न होस्, दाउरा उगर्न होस्, मम्मीहरूले जङ्गल पठाउनुहुन्थ्यो, जङ्गल गइन्थ्यो घाँस काट्न, बाख्राको घाँस काट्न होस्, त्यति बेला नजिकै बाघ देखेर भागेको छु क्या, भेटेन।
भेटेन
भेटेको भए तपाईँहरूसँग यसरी भेट्नुहुन्थ्यो?
भनेको त्यो स्पिड कति थियो?
स्पिड राम्रै थियो।
जस्तो अब यहाँले अघि पनि भन्नुभयो पछिल्लो समयमा व्यस्तता बढ्दो छ, अलिकति रेटको कुराहरू पनि राम्रो भइरहेको छ।
हजुर हजुर
अब सबैजनालाई सोधिने प्रश्न नै हो होइन।
हजुर हजुर
अब मलाई लाग्छ यसको हिसाबमा हजुरको इन्कम पनि राम्रै भइरहेको छ होला।
हजुर।
अब काठमाडौँमा घरका कुराहरू आउँछन्, गाडीका कुराहरू आउँछन्, के सोच बनाउनु भएको छ?
यस्तो छ, जीवनमा एसएलसी पास नगर्दा फर्स्ट डिभिजनमा एसएलसी पास गर्न पाए मेरी आमै के के गरिन्थ्यो भन्ने लाग्थ्यो। त्यसपछि इन्टर जब क्याम्पसमा गइन्छ, क्याम्पसमा गएर राम्री केटीसँग लभ पर्न पाए, लभ गर्न पाए भनेर सोचिन्थ्यो। सुन्नुहोस् है, त्यो तपाईँले भन्नुभयो भने घर गाडीका कुरा म जोड्छु। त्यसपछि ब्याचलर पढियो, ब्याचलर क्लियर गरियो, कलाकारितामा छु अहिले म, हिट गीत दिन पाएँ, सारा नेपालीहरूको मुख मुखमा कमल विसि मालदाई होस्, कमल विसि मालदाईले गरेका सिर्जनाहरू मुख मुखमा झुन्डियोस्, हरेक मेला महोत्सवमा कमल विसि मालदाईको चर्चा होस् भन्ने एउटा चाहना।
हो
मैले कर्म गरिरहेको छु, माया पनि पाइरहेको छु, अझ धेरै दुःख गर्न बाँकी छ, म गरिरहेको छु। घर गाडी भन्ने कुरा त त्यो बिस्तारै आउने कुरा हो सर, आउँछ। मैले कर्म गरिरहेको छु, बिस्तारै त्यो आउँछ।
त्यही त, अब जस्तो प्रश्नहरू तिखा थिए होला, तर जे थिए सञ्जालका प्रश्नहरू थिए होइन।
हजुर हजुर
अन्तिममा फेरि पनि तपाईँको एउटा गीत सुनौ, त्यो स्टेजकै जस्तो हामीलाई पनि कम्तीमा माहौल तातोस्, एकचोटि त्यसरी जाउँ न,
हो, स्टेजको जस्तै
उफ्रिनु परेन अब बाँकी।
होइन, स्टेज छैन नि त फेरि उफ्रिनलाई
सम्झिने स्टेजै हो यो।
स्टेज भन्दा पनि स्टेज पछाडिको सोफा सम्झेँ मैले। ल है त,
प्रस्तुति चाहिँ ठ्याक्कै स्टेजको आउनु पर्यो है त।
होइन यस्तो हुन्छ, सेम उस्तै त नहोला, कोसिस गर्छु म।
त्योभन्दा कडा।
सम्झिनुहोस् 30,000 दर्शक अगाडि छन्।
ल है त,
यति भनेको त केही छैन।
आफ्नै आफ्नै पारामा, आफ्नै आफ्नै पारामा हो नि जिउन थालेको, पहिलो एक्सले छोडेपछि पिउन थालेको। खै त वा वा आएन।
मालदाई
आफ्नै आफ्नै पारामा हो नि जिउन थालेको, आफ्नै आफ्नै पारामा हो नि जिउन थालेको, पहिलो एक्सले छोडेपछि। खै त आएन त, आएन त, आएन त, आएन त, आएन त।
चक्लेट कता कता आएन।
पहिलो एक्सले छोडेपछि, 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 कता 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 कता, माइला दाई, माइला दाई, कता कता।
र अन्तिममा है, अब यो प्रश्नहरू अघि पनि मैले भने दर्शक श्रोताका कमेन्टका प्रश्नहरू हुन्।
हो हजुर
हाम्रो लाइन एउटै छ, नाम होस् बदनाम होस् माइला दाई गुमनाम नहोस्।
हजुर हजुर
धन्यवाद।
तर जाँदा जाँदै हामीले डोरी बाटेर सुन्नै पर्छ होइन। त्योभन्दा पहिले चाहिँ अहिले पछिल्लो समयमा कलाकारहरू राजनीतितर्फ गइरहेको छ। यहाँनिर मालदाई हाई हाई भनिरहँदा चाहिँ हामीले अलिकति यो राजनीति त्यो खालको भाइ पाइरह्यौँ।
हजुर हजुर हजुर, मेरो फोन खै
तपाईँ राजनीतिमा जाने सम्भावना कतिको छ?
के देऊ त तिम्रो।
बर्दियाबाट केही छ त्यस्तो सोच बनाउनु भएको छ?
यस्तो छ, म
केही रहरहरू पलाएको छ?
सबैभन्दा पहिला त कलाकारले कलाकारिता गर्ने हो, पत्रकारले पत्रकारिता गर्ने हो, राजनीतिक दलका नेताहरूले राजनीति गरेर चुनाव लड्ने हो। म तत्काल चुनाव लड्ने, यो गर्ने, समानुपातिक के पातिक, अस्ति एउटा कमेन्ट के अरे भिडियो एउटा देखिरहेको थिएँ, एकजना साथीले लेख्नु भएको थियो मलाई मेन्सन गरेर, मालदाईलाई पनि एउटा पार्टीले समानुपातिकमा पारे हुन्थ्यो भन्ने कमेन्ट देखिरहेको थिएँ भन्नाले एउटा फेसबुकमा लेख्नु भएको थियो साथीले। म अहिले राजनीति, किनभने म मेरो कलाकारितामै रमाइरहेको छु, मैले कलाकारितामा धेरै राम्रो गर्नु छ, अझै भर्खर बामे सर्दैछु, त्यही नै हो। म राजनीतिमा लाग्दैन सर अहिले तत्काल चाहिँ, किनभने पछि अलि उमेर ढल्केपछि हो रे राजनीति गर्ने, अहिले त जोस हुन्जेल उमेर हुन्जेल आफ्नो कर्म गरौँ। त्यही
जस्तो देश विदेशको कार्यक्रम के छ, यहाँले एउटा अन्तर्वार्तामै भन्नुभएको थियो, हामीले अब प्राय यहाँले भारतको कार्यक्रम गरिरहनु भएको हुन्छ।
हो।
अब अलिकति बाहिर अस्ट्रेलिया अमेरिकाबाट पनि कुराहरू आइरहेको छ। हिजोका दिनमा हामी जान सकेनौँ भन्नुभएको थियो, अहिले के छ बाहिरको प्रोग्रामहरू?
ल त्यहीँबाट।
केटाहरू बाहिर पुरा
अहिले देश विदेशको प्राय यहाँले इन्डियातिरको कार्यक्रम त धाइरहनु भएको छ।
हजुर हजुर हजुर
यहाँले एउटा अन्तर्वार्तामा पनि भन्नुभएको थियो, बिचमा हामीलाई अस्ट्रेलिया अमेरिकातिरबाट पनि कुरा आएको, म र अन्जुलाई भन्नुभएको थियो, तर बोलचालले गर्दा चाहिँ हामी जान सकेनौँ, हाम्रो जोडी जान सकेनौँ भन्नुभएको थियो।
हजुर हजुर, हो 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 हो।
अब चाहिँ यहाँलाई सिङ्गल रूपमा पनि बाहिरका जापान विभिन्न देशहरूबाट चाहिँ कतिको कार्यक्रमको लागि आउने तर्खरमा छ या आइरहेको छ?
यस्तो छ, पहिलो एक्सले छोडेपछि अहिले मार्केटमा जुन चलिसके पछाडि विदेशको कार्यक्रमहरूको अफर आइरहेको छ। जापान, अस्ट्रेलिया, युरोपका केही टुरहरूको लागि पनि कुरा भइरहेको छ अहिले है। किनभने अब मार्केटमा जसले पनि खोज्ने त्यही त हो नि, चलेको कुरा खोज्ने हो, चलेको कुरा बिक्ने हो। त्यही भएर अब अहिले म विदेशको तयारीमा पनि छु, केही देशहरू जाने तयारीमा छु। दुबई, साउदी, कतार, जो धेरै नेपालीहरू बसेर हाम्रो नेपालमा रेमिटेन्स भित्र्याउने देशहरू पनि छन् त्यहाँबाट पनि मलाई धेरै माया गर्नुहुन्छ। दुबई, साउदी, कतार ती देशहरूमा पनि म छिट्टै जानेछु।
हुन्छ, अन्तिममा छौँ, छोटो मिठो कुराकानी गर्दै अब डोरी बाटेर सुन्नै पर्छ, किनभने एउटा मालदाईलाई थप धेरै दर्शक श्रोतामा चिनाएको गीत पनि हो।
हजुर,
त्यो भएको भएर अब अन्तिममा यो गीत सुनौँ, त्यसपछि बिदा हौँ। हस्।
बन्द गर न।
सक्यो कि क्या हो भाइ? खिचेका छ त।
एउटा मैले टुक्का बनाएको छु।
हस्।
पहिलो एक्सले बजारमा हलचल भो, कता कता भनेको भाइरल भो।
ओहो वाह वाह।
पहिलो एक्सले बजारमा हलचल भो, कता कता भनेको भाइरल भो, डोरी बाटेर जान्छेउ र पहिलो एक्स डाँडै काटेर।
आहा। ल सुनौ सुनौ।
सुनौ सुनौ।
पहिलो एक्सले, पहिलो एक्सले बजारमा हलचल भो, कता कता भनेको भाइरल भो, डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर, जान्छेउ र मायालु डाँडै काटेर।
अब मायालुको कुरा पनि आयो, अब बिहे चाहिँ कहिले आज खुलाइदिनु पर्यो?
हजुर, 2084मा
मिसन 84, मिसन 84 भन्नेहरू 82मा झरिसके।
84को लागि कोही पर्खिनु भएको छ कि माघी विवाह हुन्छ कि के हुन्छ?
त्यो त्यति बेलै भनौँला होइन।
आज खुलाइदिनु पर्यो। तपाईँको मन केमा जान्छ जस्तो एउटा
सबै कुराहरू आजै खुलाउन मिल्ने हुँदैनन्, कतिपय कुराहरू भोलि खुलाउन मिल्ने हुन्छन्, कतिपय कुराहरू पर्सि खुलाउन मिल्ने हुन्छन्, कतिपय कुराहरू 84लाई पनि साँचिन्छन्
भनेपछि बिहे 84मा हुन्छ।
सक्छ।
हस्, धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा सबैलाई धेरै धेरै धन्यवाद। पहिलो एक्सले छोडेपछि आज सानो एक कक्षा पढ्दै गरेको बच्चाको मुखमा पनि कमल विसि मालदाई भनेपछि पहिलो एक्स भनेर मुखमा झुन्डिएको छ। हामी कलाकारले गीत गर्छौँ त चर्चाकै लागि गर्ने हो। धेरै खुसी छु।
पहिलो एक्सले छोडेपछि भन्ने गीतलाई माया गरिदिनु होला, अन्य गीतलाई पनि माया गरिदिनु होला। मेला महोत्सवमा भेटौँला, कता कता भन्दै चक्लेट खाउँला, रमाइलो गरौँला। दुई दिनको जिन्दगानीमा मरिलानु केही पनि छैन।